प्रतिनिधि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू आइसक्नु भएको छ। स्वागत गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु।
भर्खरै हामीले अत्यन्त राम्रो लिरिक्स लेखिएको, अत्यन्त बुद्धि पुर्याएर सिँगै देश अटाउने, सिँगै देशमा जति पनि जात जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रिय गानमा सबै उठेर भक्तिपूर्वक देशलाई सम्झेर स्ट्यान्डअप अभिवेशन गऱ्यौँ भनौँ न, अब एक किसिमले देशलाई सम्झ्यौँ। तर यो राष्ट्रिय गान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई। राष्ट्रिय गान गाउन सकिने कि देशलाई फेरि बिर्सिन्छ, आफ्नो आफ्नो सुरमा लाग्छौँ। म बच्चा बेलामा खुब त्यो एउटा बौद्ध भिक्षु थियो हाम्रो गाउँमा जितपुर फेदीमा, त्यहाँ गएर भिक्षुले राम्रो राम्रो उपदेश दिनुहुन्थ्यो, चोरी गर्नु हुँदैन, फटाकुरा गर्नु हुँदैन, अरूलाई चित्त दुखाउनु हुँदैन भनेर भन्दाखेरि विद्वान भएको जस्तो लाग्थ्यो। घर आएपछि सबै बिर्सिन्थ्यो, उस्ता हुन्थ्यो म। यस्तै राष्ट्रिय गान सुनेपछि त्यस्तै त्यस्तै हुन्छौँ हामी। यस धुर्मुस सुन्तलीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धुर्मुस सुन्तली, कलाकारहरूको इज्जत थामेको छौ। अब एउटा सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धुर्मुस सुन्तलीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्न बेला बेलामा बनाउँछन् उनीहरूले, दुईजना भाइ र बुहारी पनि के भने दुईजनाले बनाउँछन्। बनाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ। एक एक हिसाब क्लियर गर्नु। दिन सधैँ एक नास हुँदैन, दिन सधैँ एक नास हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम सबै चकनाचुर हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ, धुर्मुस सुन्तलीको हाइट पनि भनेको छु। धुर्मुस सुन्तलीको हाइट अब यहाँबाट यति यति काम गरेको काम गरेकै हाइट बढ्छ अलिकति। यहाँबाट खसेपछि केही हुँदैन, यहाँबाट खसेपछि केही हुँदैन, अब त यहाँबाट त्यहाँ माथिबाट खसेपछि त फुट्छ टाउको सब। त्यसमा इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ। इमान्दारितालाई उ नगर्नु। देश अगाडि बढाउनलाई केही गर्नुपर्ने छ, इमान्दारिता एउटालाई मेन्टेन गर्नुपर्छ रहेछ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मुस सुन्तली।
आफूले हस्ताक्षर गर्नुभएको सहमति पत्रलाई अगाडि राखिएको क्रिकेटको पिचमा आएर साटासाट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो सहमति पत्रको मात्रै आदान प्रदान होइन, यो हार्दिकताको, यो भावनाको, यो विकासको सबै कुराको आदान प्रदान हुँदै जाओस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ यहाँहरूलाई। दुवैजनालाई अगाडि आएर सहमति पत्र आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू दुवैमा हार्दिक धन्यवाद। अब संसार चितवन ओर्लिनेछ र चितवन संसार घुम्नेछ। आजको हाम्रो कार्यक्रमको लक्ष्य नै आफूले हस्ताक्षर गर्नुभएको सहमति पत्रलाई अगाडि राखिएको क्रिकेटको पिचमा आएर साटासाट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो सहमति पत्रको मात्रै आदान प्रदान होइन, यो हार्दिकताको, यो भावनाको, यो विकासको सबै कुराको आदान प्रदान हुँदै जाओस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ यहाँहरूलाई। दुवैजनालाई अगाडि आएर सहमति पत्र आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कामका निम्ति अध्यक्षलाई पनि थाहा छैन, सरप्राइज आएको छ। रु 3 करोड दिने घोषणा गर्नुभएको छ। अर्जुन ढलेलजी अगाडि हुनुहुन्छ, उठिदिनु हुन आग्रह गर्दछु। कम्तीमा आँखा जुदाएर ताली बजाउन पाइयोस्। यो चाहिँ सरप्राइज नै हो, 1 मिनट अगाडि मात्रै मैले पाएको छु। यसै गरी अल्का हस्पिटल रु 25 लाख, कृपया बढेको हो भने जानकारी दिनुहोला। कुमार थापाजी हुनुहुन्छ, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी रविराज सिंहले आफ्ना स्वर्गीय पिता जो साहित्यिक, सामाजिक तथा खेलकुद प्रेमी हुनुहुन्थ्यो, उहाँको नाममा रु 11 लाख दिने घोषणा गर्नुभएको छ। कृपया रविराज सिंह जता हुनुहुन्छ। यसै गरी मुक्तिनाथ विकास ब्याङ्कबाट रु 5 लाख, ब्याङ्कको प्रतिनिधि कोही हुनुहुन्छ उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता छेउबाट आयो अर्जुन घिमिरेले अघि हजारको कुरा गर्दै हुनुहुन्थ्यो, मैले भने आज मैले बोलेको एउटा शब्द पनि 50,000 भन्दा माथि हुन्छ, नाम र थर भन्नुपर्छ। भद्रगोल टिमबाट सबै साथीहरूको तर्फबाट रु 1 लाख व्यवस्थित ढङ्गले आउने जानकारी पाएको छु। कृपया यहाँहरूका हातका चिटलाई पढिसक्नेछु अनि मन्तव्यलाई जोड्नेछु। यसै गरी प्याप्सनकी दीपिका थापाको तर्फबाट 1,10,000, जहाँ हुनुहुन्छ उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रिया, म नाम क्रमशः पढ्दै जानेछु। अबको क्रममा भने मन्तव्यलाई जोड्न चाहन्छु। आजको एउटा दर्बिलो खम्बा, दर्बिलो भित्तो भरतपुर महानगरपालिका, जहाँनिर रङ्गशाला बनाएर हामी रमाउन जाँदैछौँ, हस्ताक्षर गरिसक्नु भएको छ। मेयर रेणु दाहाललाई आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
अब म यहाँ धेरै विषयवस्तुहरू राख्ने भन्दा पनि आजको यस ऐतिहासिक समारोह असाध्यै हामी हर्षविभोर भइराखेका छौँ, हामी असाध्यै उत्साहित पनि भइराखेका छौँ, जो कि देशकै एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा एउटा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न क्रिकेट रङ्गशाला हामी निर्माण गर्दैछौँ। यति बेला राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने मूल नारा र अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामी देखिराखेका छौँ खेल जगतमा आम एउटा आकर्षण र लोकप्रियता देखिराखेका छौँ। त्यसमा पनि अझ विशेष गरेर भन्नुपर्दाखेरि क्रिकेट खेलप्रति आम सबैको एउटा आकर्षण बढेर गइराखेको सन्दर्भमा भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न मौलिकता झल्कने यो खालको रङ्गशाला निर्माण गर्ने अभियानमा जुट्दै गर्दा सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दाखेरि हामीलाई असाध्यै हर्षित र एउटा गौरवान्वित महसुस भइराखेको छ। यसका लागि म सम्पूर्ण नेपाल सरकार लगायत सम्पूर्ण यहाँ मञ्च आसीन प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू सबैलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकामा अहिलेको यो परिवर्तित परिस्थितिमा मुलुकलाई अझ समृद्ध गर्न समृद्ध नेपाल सुखी नेपालीको नारा जो एउटा केन्द्रीय नारा छ नेपाल सरकारको, त्यो नारालाई साकार पार्नका लागि समृद्ध राष्ट्र निर्माण गर्नका लागि भरतपुर महानगरपालिकाको समृद्धि हासिल गर्नका लागि ठुला विकासका पूर्वाधारहरू निर्माणमा सरकार एक्लैले मात्र सम्भव छैन। सरकारले चाहेर पनि अहिलेको हामीसँग रहेको विद्यमान अवस्था, हामीसँग रहेको सीमित साधन स्रोत, यो सबै अवस्थाका कारणले गर्दाखेरि सरकार एक्लैले मात्रै चाहेर पनि सम्भव छैन। तसर्थ समृद्ध मुलुक निर्माण गर्न सरकार, निजी क्षेत्र र आम नागरिकको उत्तिकै एउटा सक्रियतापूर्वक सक्रिय सहभागिताको खाँचो छ। त्यसको सरकार, निजी क्षेत्र र आम नागरिकको भूमिका र लगानी उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले भरतपुर महानगरपालिकाले पनि सार्वजनिक निजी साझेदारी मार्फत विकासका प्रक्रियाहरू अगाडि बढाइराखेको छ। भरतपुर महानगरपालिकामा सरकारी बजेटबाट मात्र हामीले विकासका योजनाहरू अगाडि बढाएका छैनौँ। जनताको प्रत्यक्ष सहभागिता, जनताको सहभागिताका साथ योजनाहरू, कार्यक्रमहरू, हरेक विकासका पूर्वाधारहरू अगाडि बढिराखेका छन्। यसै सन्दर्भमा यो एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना, यसलाई हामीले यसरी नै बुझिराखेका छौँ। जसमध्ये यो पनि महानगरको नेतृत्वमा सार्वजनिक निजी साझेदारी अन्तर्गत निर्माण कार्य अगाडि बढाउन जुन हामी गइराखेका छौँ, यसले हामीलाई सबैलाई हर्षित बनाइराखेको छ। यही सोच अनुरूप नै हामी यो चिजलाई अगाडि बढाउन खोजिराखेका छौँ। त्यसकारणले आदरणीय उपस्थित महानुभावहरू, यो रंगशाला यहाँ अघि नै धेरै विषयवस्तुहरू आए। भरतपुर महानगरपालिका देशको एउटा केन्द्रभागमा छ। विकासका हिसाबले पनि हामी सबैको एउटा केन्द्र बन्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प र इच्छा शक्तिका साथ हामी अगाडि बढिराखेका छौँ र हामी सबैलाई यो सोच र उद्देश्यका साथ अगाडि बढ्दाखेरि सबैको असाध्यै नजिकको साथ, सहयोग, माया, ममता हामीले विश्वास पाइराखेका छौँ। खेल मैदान अनिवार्य छ, त्यसलाई साकार पार्नका लागि हाम्रो एउटा दृढ इच्छा शक्ति थियो, सोच थियो, उद्देश्य पनि थियो र यति छिटै हामी गर्न सक्थ्यौँ या सक्थेनौँ। तर धुर्मुस सुन्तली फाउन्डेसन जो देशैभरि सबैतिर उहाँहरू एउटा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि उहाँहरू ठाउँको खोजीमा जुटिराख्नु भएको थियो र हामी पनि भरतपुर महानगरपालिका पनि रंगशाला, हुन त अहिले राष्ट्रिय स्तरको रंगशाला महानगरपालिकाको 20 नम्बर वडा भीमनगरमा निर्माणाधीन छ। तर।
मैले यहाँ धेरै बोल्नुपर्ने लागेको छैन। म यहाँ बसेर यो कार्यक्रम सुरुदेखि हेर्दै गर्दा हामीले देख्ने सपना, राष्ट्रिय एकताको सपना, देशको समृद्धिको निम्ति राष्ट्रिय सङ्कल्पको सपना, सम्पूर्ण नेपालीहरू विभिन्न क्षेत्र व्यवसायमा रहेर आफ्नो ठाउँबाट एउटा राष्ट्रिय सङ्कल्प होस् भन्ने सपना साकार पार्ने एउटा विशिष्ट कार्यक्रम जस्तो मलाई लाग्छ। यहाँ धेरै कुरा पहिले पनि भनिसकिए, अझ हामी सबैको प्यारो पनि आदरणीय पनि कलाकार मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। धुर्मुस सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा सङ्केन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई छोड्नुभयो। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकारितातिरै लाग्नुपर्ने रहेछ क्यारे। तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। Politics is a dirty game भन्ने एउटा स्कुल अफ थट छ, politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन। त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नुपर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। जसलाई जुन क्षेत्रको ज्ञान छ, अनुभव छ, उसले त्यही क्षेत्रबाट राष्ट्र निर्माणको यो महाअभियानमा योगदान गर्नुपर्ने हुन्छ। मलाई अहिले के सम्झिन्छु भने धेरै लामो समयदेखि यो क्रिकेट रंगशाला बनाउने बारेमा यहाँ बनाउने कि त्यहाँ बनाउने कि भनेर धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट सीतारामजीसँग मेरो धेरै पटक कुराकानी भयो र भरतपुरतिर केन्द्रित हुँदै जाँदा पनि भरतपुरमा र काठमाडौँमा पनि पटक पटक कुराहरू भए। दुईटै युनिभर्सिटीसँग भिसीहरूसँग पनि पटक पटक कुराहरू भए जमिन प्राप्तिका सन्दर्भमा। भरतपुर महानगरपालिकाका ती सबै कुराहरू मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यी सबै प्रगतिहरू के भइराखेका छन् र के हुन खोजेका छन् भन्ने कुराको ब्रिफिङ पनि मैले लगातार गर्दै रहेँ। आज यो ठाउँसम्म आइपुग्दा एउटा राष्ट्रिय सङ्कल्प यहाँ देखिएको छ, एउटा ज्योति बल्न खोजे जस्तो अनुभूति मलाई भएको छ। यहाँ कसैको केही स्वार्थ छैन, के सत्ता पक्ष, के प्रतिपक्ष, के उद्योग व्यवसायी, के कलाकार, के खेलाडी, के राजनीतिज्ञ, हामी सबै चाहिँ राम्रो कामको निम्ति समर्पित भएर लाग्ने उत्प्रेरणा आजको दिनमा यहाँ देखिएको छ क्या। एउटा समथिङ न्यू, केही चिज नयाँ यहाँ देखिएको छ। यसको जगेर्ना गरौँ, हामी सबैले यसको रक्षा गरौँ, यसलाई सुदृढ गरौँ। देश बनाउन धेरै ढिलो हुँदैन। एउटा सङ्कल्पको साथ हामी अगाडि बढ्दा मैले के देख्छु भने, जसरी यहाँ धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट एउटा बडो चाहिँ हृदय विदारक राष्ट्रिय सङ्कटको, जनधनको ठुलो क्षतिको बेलामा एउटा सङ्कल्प लिएर उहाँहरू जनतालाई राहत, उद्धार र पुनर्निर्माणको अभियानमा लाग्दै जाँदा समृद्ध राष्ट्र निर्माणमा पनि हामीले योगदान गर्न राष्ट्रको लागि खेल भन्ने कुरा अझ बढी विस्तारित भएको छ। अब अर्थतन्त्रको लागि खेल, व्यवसायको लागि खेल, राष्ट्रको पहिचानको लागि खेल, समृद्धिको लागि खेल, विश्व स्तरमा आफूलाई स्थापित गर्नको लागि खेल। तपाईहरूलाई थाहा छ नि, अहिले ओलम्पिक एउटा खेल आयोजना गर्नको लागि कति ठुल्ठुला सम्पन्न राष्ट्रहरूको बिचमा कति ठुलो प्रतिस्पर्धा भएको छ र अरबौँ खरबौँ लगानी गर्न मान्छेहरू तत्पर छन् र यो आफै एउटा विशाल उद्योग जस्तो पनि बन्न गएको छ। स्वास्थ्यको लागि र राष्ट्रको लागि, अर्थतन्त्रको लागि र संस्कृतिको लागि, आफ्नो पहिचानको लागि र स्वत्वको लागि एउटा एउटा विशाल क्षेत्र बन्न गएको छ खेल। कैयौँ देशहरू यदि खेल राम्रो हुँदैन थियो, खेलमा रुचि हुँदैन थियो भने ती राष्ट्रहरू सायद एकताबद्ध रहन सक्दैनथे। कैयौँ राष्ट्रहरूमा एकता छ भने त्यो खेलबाटै छ। अझ क्रिकेटकै कारणले राष्ट्र एकताबद्ध भएका हाम्रा छिमेकीहरूमै हामी देख्न सक्छौँ। त्यसकारण हामीलाई पनि यो राष्ट्रलाई अझ मजबुतीको साथ एकताबद्ध गर्नको लागि खेल क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले कुनै खालका विभेदलाई मान्दैन, कुनै अन्तरलाई मान्दैन, सम्पूर्ण नेपालीहरूलाई एकजुट पार्छ र सबैको तागतलाई, सबैको मनोबललाई उच्चो बनाएर देशलाई अग्रगमनतिर लैजाने क्षमता राख्छ। त्यस्तो क्षेत्र हो खेल। त्यसकारण आज यो क्रिकेट रङ्गशाला मात्रै बन्दै छैन, सिँगै नेपाललाई एकताबद्ध गर्ने एउटा नयाँ अभियानको सुरुवात हुँदैछ र विश्वमा नेपाललाई चाहिँ चिनाउने एउटा नयाँ अभियानको थालनी हुँदैछ। यस अर्थमा यसलाई अलिकति बहुआयामिक ढङ्गले हेर्न जरुरी छ। आजको विश्व सन्दर्भसँग जोडिएर यसलाई हेर्न जरुरी छ र मलाई लाग्छ त्यो कामको सुरुवात ठिक ढङ्गले नै भएको छ र सही काम जहाँबाट सुरु भए पनि सम्पूर्ण नेपालीले हातेमालो गर्ने। हामी नेपालीहरूको जे विशेषता छ, हामीले पौराणिक कालमा पनि यो क्षेत्र धेरै ठुला ज्ञान, गुण, सिद्धान्त, ऋषि मुनि, तपस्या गर्ने क्षेत्र हो। त्यसले विश्वलाई नै एउटा दर्शन दिएकै हो। ऐतिहासिक कालमा गौतम बुद्ध, अब यो रङ्गशालाको नाम पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर राखिएको छ। नेपालको चिनारी नयाँ ढङ्गले गर्न पनि खोजिएको छ।
आज एउटा ठुलो सङ्कल्प गरेका छौँ। म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो। र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। जमिन तय गऱ्यौँ, कामको थालनी गऱ्यौँ। यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला, तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। त्यो विलम्ब हुन सक्छ कहिले पनि, त्यो विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। मेरो सन्देश तपाईँलाई। हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो, अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा बन्दैछ, अलिकति कीर्तिपुरमा, ती खासै स्तरीय रङ्गशालाको रूपमा छैनन्। तिनीहरूलाई हामीले काम चलाउको रूपमा यसो अभ्यासको थलोको रूपमा मात्रै लिन सकिने अवस्था छ। यसले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत आयोजना गर्न सक्ने गरी आफूलाई प्रस्तुत गर्ने अठोट गरेको छ, जसले मभन्दा अगाडि साथीहरूले भन्नुभयो जस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि काम गर्नेछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, यो धेरै नयाँ पनि होइन, यसको अर्को रूप पनि हामीसँग थियो, तर यस रूपमा चाहिँ यो अलिक पछि नै आयो। नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेलहरू थिए। ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती, कहीँ अरू प्रकारका खेलहरू, कहीँ सेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए। खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडिएर गएर राजा हुने चलन थियो। खेल र राजनीतिको कति सम्बन्ध होला? द्रव्य शाहले अन्त्य गरिदिए त्यसको, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। जे होस्, खेल र राजनीतिको सम्बन्ध समेत नेपालमा त्यति प्रगाढ रहेको छ। हामी नेपालीहरू कमजोर होइन, हामी अनेक हिसाबले अरू कोही भन्दा कम क्षमताको हुनुपर्ने कुनै कारण छैन। हाम्रो भूगोल, हाम्रो प्रकृति कुनै हिसाबले कम अक्सिजनमा सास फेर्न हामी सक्छौँ। नेपालीहरू कम अक्सिजनमा सास फेर्न सक्छ। नेपाली बसेको उचाइमा अरू बस्न सक्दैन, नेपाली गएको उचाइमा अरू जान सक्दैन, नेपाली हिँडेको उचाइमा अरू हिँड्न सक्दैन, त्यस उचाइमा अरू दौड्न सक्दैन जुन उचाइमा नेपाली दौडेछ, किन ऊ त्यहाँको बासिन्दा हो, उसको फोक्सो नै त्यस्तो छ, त्यसै गरी बनेको फोक्सो छ। हाम्रो भूगोल यस्तो छ, उकाली ओह्राली पानी पनि नबोकिकन त पुग्दैन थियो। त्यसकारण पानी बोक्न पनि, घाँस दाउरा गर्न पनि, भारी बोक्न पनि, अन्नपात बोक्न पनि, कुनै चिज बोक्न पनि हामीलाई उकालो ओह्रालो भन्न नहुने, हिँड्न मात्रै होइन, सामान लिएर भारी बोकेर उकाली ओह्राली गर्नुपर्ने। त्यसो भएर हाम्रा हड्डीहरू, हाम्रा मसलहरू उकाली ओह्राली पनि भारी बोकेर गर्न सक्ने गरी मजबुत बनेका छन्। त्यो पृष्ठभूमि हाम्रो हो। त्यस हिसाबको स्टामिना हाम्रो हो। हाम्रा पूर्वजहरू तीर्थयात्रा, त्यसबेला हवाईजहाज थिएन, गाडी थिएन, हिँडेर जानु पर्थ्यो। बहुत टाढा टाढाका तीर्थयात्राहरू गर्ने, फर्केर आउने, त्यस प्रकारका चलनहरू हाम्रा थिए। र हाम्रो अभ्यास शारीरिक तन्दुरुस्तीमा होस्, हामी अरूभन्दा कम हुनुपर्ने कुनै कारण छैन। हाम्रा पूर्वजहरूलाई हामीले हेऱ्यौँ भने मानसिक हिसाबले, बौद्धिक हिसाबले त दुनियाँमा अन्धकार हुँदा यहाँ मैले धेरै ठाउँमा भन्ने गर्छु, जति बेला मेघदूत वा अभिज्ञान शकुन्तलम लेखिन्थ्यो त्यस बेला आजका सबै दुनियाँका ठुला ठुला साहित्यकारका पूर्वजहरू सिकारी युगमा थिए, साहित्यको विकास भएको थिएन। सबभन्दा पहिले ग्रन्थ यहाँ तयार भए, ज्ञान यहाँ तयार भयो, लिपि यहाँ तयार भयो, अक्षर यहाँ उत्पन्न भयो, अङ्क यहाँ उत्पन्न भयो। त्यो भूमि हो यो। शास्त्र यहाँ तयार भए, सङ्गीत यहाँ तयार भयो, साहित्य यहाँ तयार भयो, कला यहाँ तयार भयो र फैलिँदै गयो। त्यसकारण यस भूमिका त्यस्ता पुर्खाका हामी सन्तान कुनै हिसाबमा कमी हुनुपर्ने अवस्था छैन। तर दुर्भाग्य, विगतका विभिन्न ऐतिहासिक कारणहरूले हामी पछाडि पर्यौँ, पछाडि परिएको छ। अहिले नेपाल अगाडि बढ्न खोजेको छ, अब अगाडि बढ्ने वातावरण बनेको छ। नेपाल अगाडि बढ्छ। राजनीतिक हिसाबले मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर भनेको छु, नेपाल एउटा नमुना देश हो जसले नेपाली जनताले चिताएका कुराहरू प्राप्त गरेर छोडेका छ। राणा शासन फाल्छु भन्यो, फाल्यो नेपाली जनताले।
हामी कहाँ पछिल्लो समयमा पनि फेरि जनताका अधिकारहरू खोसिए, फेरि खोसेर ल्याइयो, राजतन्त्र हटायो, गणतन्त्र ल्यायो। शरणार्थी समस्याको झमेलामा पऱ्यौँ हामी, त्यसलाई समाधान गर्यौँ। द्वन्द्वको चपेटामा पऱ्यौँ हामी, द्वन्द्वको व्यवस्थापन गर्यौँ। संविधान सभाबाट संविधान बनायौँ। संविधानले भनेका समयभित्र कानुन र संरचनाहरू तयार गर्यौँ। अब स्पष्ट नीति, दृढ सङ्कल्प र स्थायी सरकारका साथ नेपाल सुशासन र विकासको बाटोमा अगाडि बढेको छ। यो अगाडि बढ्छ। साथीहरूलाई सम्झना होला, मैले अलिक अगाडि नै घोषणा गरेको थिएँ, यस वर्ष जाडोले कठाङ्ग्रिएर कोही पनि नेपाली मर्न दिइँदैन, मर्न पाउने छैन। अब शीतलहरको समय पनि सिद्धियो, एकजना पनि मर्न पाएन, किनभने समयमै कम्बल पनि त्यहाँ ठिक ठाउँमा पुर्याएर राखिया छ, आवश्यक पर्नेलाई दिइएको छ, दाउरा पुर्याइएको छ, कम्बल पुर्याइएको छ, सबै चिज तयार गरिएको छ। पहिले नै काठमाडौँमा बसेर घरबाट फुत्त निस्किएर कफी सपमा गएर ठुला कुरा गर्नु बेग्लै कुरा हो, तर हिमालका कुना कुनामा कम्बल पुर्याइएको छ, कोही मान्छे जाडोले नमरोस्। तराईका छाप्रा छाप्रामा कम्बल पुर्याइएको छ, कोही मान्छे शीतलहरले कठाङ्ग्रिएर नमरोस्। कोही भोकै पर्दैन नेपालमा, कोही भोकै मर्दैन नेपालमा। अबको नेपाल यो, किनभने यहाँ जनताको सरकार छ, मैले घोषणा गरेको छु। अब हामीले विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर रहन दिँदैनौँ। नयाँ युगको सुरुवात मैले भने कतिलाई मन परेन। स्कुलमा बालबालिका जान नपाउने युगको अन्त्य, नयाँ युगको सुरुवात हो कि होइन? अब जान हरेक बालबालिका जान पाउनुपर्छ, जान्छ। केही बालबालिका यस वर्ष हामीले विद्यालय पुग्ने उमेरका, पुग्नुपर्ने उमेरका पुर्याउन अझै सकेनौँ। आगामी वर्ष हामीले योजना राखेका छौँ र पुर्याउँछौँ। हामीले निरक्षर नेपाल हुनु हुँदैन, नेपाललाई साक्षर घोषणा गर्ने साक्षरताको ठोस अभियान अगाडि बढाएका छौँ। अब नेपाल निरक्षर रहन सक्दैन। हामीले बेरोजगारलाई रोजगारी, बेरोजगार भए बेरोजगार भत्ताको व्यवस्था गरेका थियौँ। नेपालमा कतिले सुनेको थियो, कतिले सुनेको थिएन। सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेका छौँ। स्थायी स्थायी भनेर किन धेरै मान्छेले भन्न पर्थ्यो भने सामाजिक सुरक्षाको प्रबन्ध हुन्छ स्थायीमा, अनौपचारिक क्षेत्र अलपत्र परेको हुन्छ। आज अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्रमा फरक नहुने गरी अनौपचारिक क्षेत्रलाई पनि सामाजिक सुरक्षाको दायराभित्र त्यस अम्ब्रेलामा ल्याइएको छ। अनौठो दृष्टान्त छ। दुनियाँमा व्यवसायी, रोजगारदाता र मजदुरका बीचमा लडाइँ हुन्छ, हडताल हुन्छ। यहाँ हडताल जागिरदारहरूले गर्ने कुरा हो, मजदुरले गर्दैन, किन मजदुरका समस्या समाधान गरिरहेको छ। यहाँ हडताल डाक्टरहरूले गर्ने कुरा हो, बिमारीको उपचार नगर्ने, बिमारीको उपचार गर्दैन डाक्टर, हडताल गर्छ, मजदुरले गर्दैन हडताल। तर नेपाल बदलिन्छ, हामी बदल्छौँ, तपाईँ हामीले नेपाल बदल्छौँ। नेपाललाई गरिब रहिरहन दिन सकिँदैन। अस्ति डाभोसमा मैले G20 को बैठकमा भाग लिने मौका पाएँ।
नेपालले त्यस्तो बैठकमा पहिलोपल्ट भाग लिएको हो G20मा। दुःखको कुरा, अल्पविकसित देशको म एकजना मात्रै परेँ, सबै विकसित देशका आफू मैले त्यहाँ कबुल गरेर आएको छु। अब धेरै वर्षसम्म नेपाल एलडिसी एलडिसी भनेर हामी भन्ने छैनौँ। हामीसँग युवा जनशक्ति छ, हामीसँग प्राकृतिक स्रोत साधनहरू छन्, हामी अनेक कुराले अनुकूल अवस्थामा छौँ। हामी कहाँ स्पष्ट नीति छ, स्थिर सरकार छ। अब हामी लरबर गर्ने पक्षमा छैनौँ। तपाईँहरूले पनि हेर्नुभयो होला, कतिपयले मलाई प्यानल डिस्कसनमा सोधेका पनि थिए, लोकतन्त्र खुम्चियो भन्छन् नि के हो? मैले कुप्रचारको प्रभाव यहाँसम्म पनि आइपुगेछ, तपाईँलाई पनि खुम्चियो। कहाँनिर खुम्चियो नेपालमा लोकतन्त्र? नेपालमा लोकतन्त्र खुम्चिँदैन, खुम्चिन दिइँदैन। लोकतान्त्रिक प्रणाली सुन्दर प्रणाली हो, तर लोकतन्त्र लोकतन्त्र नै हुनुपर्छ, जहाँ जनतामा सार्वभौम सत्ता छ। मदन कृष्णजीले भाषण गर्दा खुब ताली लाग्यो भनेको सुने, पक्कै पनि भ्रष्टाचारका विरुद्ध बोल्नुभयो होला, बोल्नै पर्छ। तपाईँ र म दुवैजना भ्रष्टाचारका विरुद्ध, म सरकारको तर्फबाट विरुद्धमा बोल्ने मात्रै होइन, भ्रष्टाचारलाई ठेगान लाउने समेत काम गर्छु। भ्रष्टाचार हुन दिन्न। अहिले धमाधम कारवाही भइराखेको छ भ्रष्टाचारीहरूका विरुद्ध। अनि भ्रष्टाचार भएछ भएछ भनेर भन्ने मान्छेले कारवाही नगर्यो भने त भ्रष्टाचार चलिरहने भयो, चुपचाप चुपचाप चल्न पाउँदैन, भेट्टायो कि समातेर ठेगान लगायो। त्यसो भएपछि देखिन्छ, देखिएपछि मान्छेले ए भइराखेको रहेछ त, अनि कारवाही नगरेर के गरेर रोक्ने कसरी? कारवाही गरेर रोक्ने हो, कारवाही गरिन्छ, अझै सिलसिला चल्छ भ्रष्टाचार विरुद्धको कडा कदम, कडा कारवाही त्यो चल्छ। मैले सुरुदेखि भनेको छु, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न मैले भनेको छु। भ्रष्टको अनुहार हेर्दिनँ म। टेलिभिजनले कहिले कहिले कुनै नचिनाउनु पर्ने गरी फोटो देखाउनु पर्दा अनुहार नचिनिने गरी देखाउँछ नि, म त्यस्तै अनुहार चिन्दिनँ भ्रष्टको, कस्तो अनुहार छ मलाई मतलब छैन, कुन पार्टीको हो म जान्दिनँ, कुन तहको हो मलाई थाहा छैन, तर भ्रष्टका विरुद्ध कारवाही हुन्छ। मदन कृष्णजी ढुक्क हुनुहोस्। भ्रष्टाचार रोकेर अगाडि बढेपछि मदन कृष्णजीको भाषणमाथि मैले एउटा कुरा थप्छु। स्वच्छ हुन उहाँले आग्रह गर्नुभयो, एकदम राम्रो कुरा हो, बिल्कुल सही कुरा, तर स्वच्छ मात्रै भएर पुग्दैन। एउटा मूर्ति स्वच्छ भएर बस्छ, भ्रष्टाचार गर्दैन, काम गरेन भने त्यस्तो बन्दैन नि। त्यसकारण सक्रिय र स्वच्छ काम गर्नु पर्यो। त्यसकारण काम गर्नेलाई नै, अन्त तपाईँले पुरै भन्नुभएको छ, तर पुरै भन्दा भन्दै पनि स्वच्छ भए पुग्छ कि जस्तो सुनिने गरी तपाईँले केलाई भन्नुभयो भने धुर्मुस सुन्तली फाउन्डेसन जस्तो सक्रिय फाउन्डेसन स्वच्छ रहोस् है भनेपछि स्वच्छ र सक्रिय दुइटै आयो। त्यसकारण मदन कृष्णजीले भन्नुभएको स्वच्छ मात्रै रहने भनेको होइन, सक्रिय र स्वच्छ रहने भनेको हो। केही काम नगरिकन स्वच्छ हुने होइन, काम गरेर देश विकास गरेर। अब म साथीहरूलाई भन्न चाहन्छु, मैले शिशिर योगीजीलाई पटक पटक गीत गाएपछि उहाँको एउटा गीत पछि भन्ने गरेँ, यस देशमा म एउटा मान्छे खोजिरहेछु उहाँले गाउँदा। मैले उहाँलाई भने, त्यो मान्छे अब टाढा खोज्न नजानुहोस्, त्यो मान्छे तपाईँको दाहिनेपट्टि बसिएको छ त्यही हो, तपाईँको देब्रेपट्टि बसेको छ त्यही हो, तपाईँभन्दा अगाडि बसेको छ त्यही हो, तपाईँभन्दा पछाडि बसेको छ त्यही हो, र तपाईँभन्दा अगाडि बसेको मान्छेभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही हो, तपाईँभन्दा पछाडि जो छ त्यसको ठ्याक्कै अगाडि बसेको मान्छे त्यही हो। अब हामीले यी धुर्मुस सुन्तलीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्ने अरूले रङ्गशालै नबनाऊ, अर्थ त गरौँ केही। यस्तै कार्यक्रम धुर्मुस सुन्तलीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ किन हुँदैन? मान्छे खोजिरहेछु भन्यो, ए भेटियो धुर्मुस, अब भयो हामीलाई पुग्यो त्यति भएपछि। होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै आफै, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धुर्मुस हुनु पर्यो, एक चोट त हान्नुहोस्, हरेकले सुन्तली हुनु पर्यो, गर्नु पर्यो केही। हामी हरेकले गर्न सक्छौँ, हामीले खालि सोच्न पर्यो कसरी गर्ने। कहिले कहिले प्रश्न आउन सक्छ पैसा छैन भनेर। मैले धेरै समयमा धेरै सन्दर्भमा भन्ने गर्छु, पैसाले विकास हुने होइन, विचारले सङ्कल्पले विकास हुन्छ, आइडियाले विकास हुन्छ, विकासले पैसा आउँछ। पैसा छ भने विकास हुन्छ नि भन्न सकिँदैन। पैसावालाहरू क्यासिनोमा गएर पैसा हिन भएर फर्किया हुन्छ, विकास हुन्छ नि भन्न सकिँदैन। आइडियावालाहरू आइडिया लगाएर विकास गर्छन् र पैसावालाहरू बन्छन्। त्यसकारण आइडिया मुख्य कुरा हो। त्यो चित्रमा देखाएको क्रिकेट रङ्गशाला बनाउँछु भन्नेहरूका ब्याङ्क ब्यालेन्स कति छ त? कति पैसा छ? सङ्कल्प गर्नेहरूको कति पैसा छ साथमा? खल्तीमा चिया खाने पैसा छ कि छैन? तर 3 अरबको रङ्गशाला त बनाउँछु भनेकै छ। र कत्रो विश्वास कसरी हुँदो रहेछ? एउटा फुटी प्रश्न त्यो हो, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा। हामी अगाडि बढौँ, एकताबद्ध भएर।